विगत 2 महिनादेखि यो ट्रंक लाइन र डेडिकेटेड लाइन सम्बन्धी व्यवसायीहरूले चाहिँ यो विद्युतको महसुल नतिर्ने भन्दै केही आन्दोलन पनि गरेको अवस्था छ र चाहिँ उहाँहरूले अदालतसम्मको ढोका ढकढक्याउनु भएको थियो। र यसै सन्दर्भमा आज हामीले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङज्यूसँग हामी चाहिँ यो कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यो ट्रंक लाइन र डेडिकेटेड लाइन जसले चाहिँ उद्योगीहरूले यो महसुल हामी तिर्दैनौँ भनेर जुन अदालतसम्म पुग्नु भएको थियो, तर उच्च अदालत पाटनले चाहिँ उहाँहरूको पक्षमा भन्दा विपक्षमा चाहिँ यो चाहिँ आदेश खारेज गर्दै चाहिँ विद्युत प्राधिकरणकै पक्षमा चाहिँ आदेश गरेको छ। यो के लाग्छ हजुरलाई?
यो स्टे अर्डरको लागि उहाँ जानुभएको थियो। करिब पाँचवटा, हिजो पाँचवटा, करिब नौवटा, जम्मा नौवटा उद्योगी साथीहरूको चाहिँ उहाँहरूको स्टे अर्डर चाहिँ दिनु नपर्ने भनेर आएको छ। अब अदालतमा मुद्दा त विचाराधीन नै हुन्छन्, तर स्टे अर्डर चाहिँ दिनु नपर्ने भनेर आएको छ।
जस्तो कि उहाँहरूले चाहिँ बारम्बार चाहिँ हामीले विद्युत उपभोग गरेका छैनौँ भनेर चाहिँ विद्युत प्राधिकरणलाई भनिरहनु भएको छ, विभिन्न ठाउँमा प्रेस मिटहरू पनि गर्ने र चाहिँ विभिन्न कुराहरू पनि गर्ने के अरे गर्नुभएको छ। तर यहाँलाई जस्तो उहाँहरूले यो तिर्नै पर्ने हो वा होइन, के लाग्छ यहाँलाई?
हामीले बिल गरेका छौँ। बिल गरेपछि त्यो बिलको चाहिँ तिर्नुपर्ने अवस्था आइ नै हाल्छ। अब त्यस सँगसँगै हामीले एउटा काम पनि के गरेका छौँ, उहाँहरूले 20 घन्टा हामीले प्रयोगै गरेका छौँ, लोड सेडिङमा हामी बसेका छौँ ट्रङ्क लाइनको हकमा भनेर भन्नुभएको छ। त्यसको पनि हामी छानबिन गरिरहेछौँ।
जस्तो कि यहाँले 315 मेगावाट विद्युत चाहिँ उहाँहरूले प्रयोग गरेको भनेर जुन डाटा पनि यो बाहिर आएको छ, यो अनुसार चाहिँ उहाँहरूले तिर्नुपर्ने त देखियो नि, होइन?
315 मेगावाट चाहिँ टोटल सबै गरेर हो, ट्रंक लाइन डेडिकेटेड सबै गर्दाखेरि 315 मेगावाट आउँदो रहेछ, जुन स्वीकृत लोड हो। अब त्यसमध्येमा धेरैले त तिरी पनि रहेछ, जुन डेडिकेटेड लाइनका धेरै ग्राहकहरूले त तिरी नै रहेछ होइन। उद्योगी मात्रै छैन, त्यहाँ कमर्सियल ग्राहकहरू पनि छन्। बाँकी रहेकाहरू हो, केही ट्रङ्क डेडिकेटका छन्, केही चाहिँ ट्रङ्क लाइनका ग्राहकहरू छन्। उहाँहरूको केसमा यो मुद्दाहरू, विभिन्न मुद्दाहरू पर्ने र हाम्रो छानबिन पनि भइरहेछ। यसमा उहाँहरूले वास्तविक के हो भन्ने कुरा इन्डिभिजुअल बेसिसमा ग्राहकहरूको, उद्योगिकहरूको इन्डिभिजुअल जुन हाम्रो बिलिङ छ त्यसलाई पनि हामी छानबिनमा प्रक्रियामा छ, धेरै नै इनडेप्थ जानुपर्ने छ, त्यो हामी गइरहेछौँ।
जस्तो कि यो 315 मेगावाट एज अ होल कुलमा यो चाहिँ छ, यसको चाहिँ एमाउन्ट कति हुन्छ होला?
यो जम्मा अहिले सबै हिसाब गर्दाखेरि 72 सालदेखि नै हिसाब गर्दाखेरि अहिलेसम्मको करिब करिब 5-6 अरब जति आउँछ जस्तो देखिन्छ। एक्ज्याक्ट आएको छैन फिगर।
तर जस्तो कि यो 2072भन्दा यता केही समय झन्डै चाहिँ 18 घन्टासम्म लोड सेडिङ थियो, त्यति बेला चाहिँ त्यत्रो लोड सेडिङको मार खेपेर पनि चाहिँ उद्योगीलाई विद्युत प्राधिकरणले यो सहुलियत दिएको हो नि, तर उहाँहरूले चाहिँ यसरी चाहिँ आनाकानी गरिराख्नु यो न्यायोचित हो?
अनि त्यसमा उहाँहरूको कुरा के आइरहेछ भने हामीले त लोड सेडिङमा बसि नै रहेछौँ भन्ने उहाँहरूको कुरा छ। त्यो कुरा कसैको जायज पनि होला होइन। त्यही विषयमा हामी छानबिन गरिरहेछौँ। वास्तवमा चाहिँ 20 घन्टा चाहिँ उद्योगले 14 घन्टा लोड सेडिङको बेलामा 20 घन्टा वा त्योभन्दा बढी पनि युज गरिरहेको छ भने त्यो चाहिँ न्यायिक हुँदैन। र उहाँहरूको भनाइ चाहिँ हामी त लोड सेडिङमै बसिरहेछौँ नि, 14 घन्टा लोड सेडिङमा 10 घन्टा मात्रै बालेको छु भन्ने उहाँहरूको जुन ट्रङ्क लाइनको ग्राहकहरूको भनाइ छ, त्यसको हामी इन्डिभिजुअल केस हेर्दैछौँ र त्यो चाँडै नै हामी चाहिँ छानबिन सिद्ध्याउँछौँ।
जस्तो कि के पनि सुनिन्छ भने जस्तो चाहिँ विगतमा लोड सेडिङमा चाहिँ उहाँहरूले प्रयोग गर्नुभयो विद्युत ट्रंक लाइन अथवा र चाहिँ यो डेडिकेटेडबाट, र चाहिँ हजुर आएपछि जब चाहिँ यो विद्युत प्रणालीमा सुधार भयो, सुधार भएपछि चाहिँ उहाँहरूले त्यति बेला नै प्रयोग गर्नुभयो र चाहिँ त्यति बेलाको रकम हामी किन तिर्ने भनेर पनि त्यस्तो खालको कुरा चाहिँ आइरहेको छ।
यो कस्तो हो भने यो त्यति बेलाको रकम हामीले वास्तविक रूपमा अहिले आएर यसरी युज भएको छ भन्ने उसमा अहिलेको होइन, त्यो बेला पनि हामीले बिलिङ सर्टेन उद्योगहरूलाई बिलिङ गरि नै रह्यो हो। धेरैजसो उद्योगहरू, उद्योगी साथीहरू त्यहाँ चाहिँ अदालतमा गएकै अवस्था हो त्यो बेला पनि। र बिचमा हामीले चाहिँ यसको वास्तविकता के हो त, उहाँहरूको कन्फ्लिक्टिङ आइसकेपछि वास्तविकता के हो भनेर कमिटी पनि गठन गऱ्यौँ। कमिटीले एउटा रिपोर्ट दिएको छ, त्यो रिपोर्ट अनुसारको चाहिँ हामीले बिलिङ सुरु गरेका हौँ र त्यसमा पनि 20 घन्टाको कुरा आइसकेपछि अनि हामीले एउटा छुट्टै अहिले हाम्रो सञ्चालक समितिले एउटा कमिटी गठन गरेको छ, त्यसले छानबिन गर्दै पनि छ। अब तिर्नुपर्ने रकम तिर्नुपर्छ उहाँहरूले। अब जुन बेला लोड सेडिङको अवस्थामा चाहिँ पब्लिकलाई लोड सेडिङ गरेर इन्डस्ट्री अथवा कमर्सियल कम्प्लेक्सहरूले बढी बालेको छ भने त त्यो त तिर्नु पर्यो, त्यो न्यायिक पनि हुन्छ। होइन कसैले चाहिँ बालेकै छैन, म 8 घन्टा मात्रै बालिरहेको छु भन्ने कुराहरू आइरहेछ, त्यसको त्यस्तो छ भने पनि हामी हेर्छौँ।
जस्तो कि त्यो उद्योगले चाहिँ यति चाहिँ एमाउन्टको यति चाहिँ युनिट चाहिँ विद्युत उपभोग गर्यो भने त्यस्तो केही क्यालकुलेसन गर्न सकिन्छ नि?
क्यालकुलेसन यस्तो हुन्छ, हाम्रो चाहिँ टिओडी मिटर भन्छ, time of the day meter, त्यसबाट हामीले डाउनलोड गरिरहेको हुन्छौँ। हरेक 3-3 महिनामा हाम्रो चाहिँ डाउनलोड गर्नुपर्छ। त्यो डाउनलोड रिपोर्टहरू हामी हेर्दैछौँ इन्डिभिजुअल बेसिसमा। त्यो धेरै टिडियस जब हो। डाउनलोड रिपोर्टहरू हेर्दैछौँ, कसैको नभेट्न पनि सक्छ, त्यसलाई अर्कै किसिमले इन्टरप्रिटेसन गर्नुपर्छ। उसको उहाँले बिल तिरेको हुन्छ, बिलको रकमबाट पनि इन्टरप्रिटेसन गर्नुपर्ने हुन्छ। यी सबै कुरामा हाम्रो टेक्निकल एक्सपर्टहरूले हेरिरहेछ।
जस्तो कि पछिल्लो समय यहाँहरूलाई उद्योगीहरूले भेट्ने र चाहिँ कुरा गर्दाखेरि के भनिरहनु भएको छ कि यो चाहिँ अब हामीले प्रयोग गरेका छैनौँ भन्नुभएको छ कि हामी तिर्छौँ अथवा चाहिँ हामीले मुद्दा जित्छौँ, त्यस्तो खालको केही आएको छ?
होइन, उहाँहरूको त हामीलाई अन्याय भयो भन्ने नै छ होइन। हामीले यसरी तिर्नु नपर्ने रकम हामीलाई चाहिँ बिलिङ आयो, यो हिसाबले चाहिँ हुनु भएन भन्ने नै छ उहाँहरूको चाहिँ गुनासो त त्यही हो। र हामीले फेरि नियम विनियम अनुसार चाहिँ हामीले गर्नुपर्ने बिलिङ र हामीले लिनुपर्ने रकम हामीले लिनुपर्ने हुन्छ।
जस्तो यो अब लामो समयसम्म घाटामा गएको नेपाल विद्युत प्राधिकरण यहाँको आगमनसँगै सुध्रिएको छ, नाफामा गएको छ, यो एकदम खुसीको कुरा राष्ट्रको लागि पनि। तर यो व्यवसायीहरूले यो तिर्नुपर्ने रकम छ नि, यहाँको कुनै एउटा सेड्युल होला, यतिसम्म चाहिँ म उठाउँछु अथवा चाहिँ गर्न सक्छु, यो कहिलेसम्म कुनै एउटा डेट छ?
होइन, यो हाम्रो विनियम अनुसार स्पष्ट छ, त्यो विनियम अनुसार हामी उहाँहरूलाई बिलिङ पनि गरिरहेछौँ र बिलिङ पनि हुन्छ, विनियम अनुसार हामी जान्छौँ।
नेपाल विद्युत प्राधिकरण चाहिँ त्यो बिन्दुमा छ कि डेडिकेटेड र ट्रङ्क लाइनबाट को विद्युत सेवा लिइसकेपछि त्यसको ट्यारिफ तिर्नुपर्छ।
अब विद्युत सेवा लिएको छ भने त तिर्नै पऱ्यो नि, त्यो त फेरि हामीले त लगाएको महसुल होइन नि, यो महसुल निर्धारण आयोगले लगाएको महसुल हो। अब यो विषय वास्तवमा भन्ने भने त्यो बेला जुन बेला चाहिँ लोड सेडिङको अवस्था चरम अवस्था थियो, त्यो बेला त डेडिकेटेड लाइन भने त प्रिमियम सर्भिस जस्तो थियो। अहिले आएर पो डेडिकेटेड लाइन भनेको बढी तिर्नु पऱ्यो, सबै लोड सेडिङ छैन, मैले चाहिँ किन बढी तिर्ने भन्ने कुरा आएको छ। अब वास्तवमा त्यो बेला त्यस्तो चाहिँ लिएकै छ भने र कसैले दिएकै छ भने चाहिँ के हो भने त्यो बेला जुन चरम लोड सेडिङको बेलामा चाहिँ कसैले चाहिँ 24 घन्टा विद्युत पाउनु चाहिँ त्यो जायज थियो कि थिएन भन्ने कुरा पनि गम्भीर रूपमा हेर्नुपर्ने चाहिँ हो। किनभने पब्लिकले पनि सर्वसाधारणले पनि 24 घन्टा विद्युत उपलब्ध गरायो भने म डेडिकेटेडको रकम होइन त्योभन्दा बढी तिर्छु भन्ने पनि थिए त्यो बेला होइन। त्यो भएको हुनाले त्यो रकम भन्ने ठुलो कुरा होइन, त्यो बेलाको सर्भिस जुन डेलिभरी छ त्यो सर्भिस चाहिँ डेडिकेटेड चाहिँ दिनु ठिक थियो कि थिएन भन्ने कुरा पनि हेर्नुपर्ने विषय चाहिँ हो।
अब चाहिँ यो लोड सेडिङ मुक्त भयौँ हामी, जब तामाकोसी पनि आउँदैछ र चाहिँ अन्य जलविद्युत आयोजनाहरू पनि आइसके, अब चाहिँ यो डेडिकेटेड र ट्रङ्क लाइनको संरचना के हुन्छ?
अब हामी चाँडै नै डेडिकेटेड र ट्रंक लाइन भन्ने कुरा राख्दैनौँ हामी। र यसलाई चाहिँ जस्तो यो टेरिफ चाहिँ लोड सेडिङ देशैभरि छैन, त्यो भएको हुनाले यो विषयलाई चाहिँ अब महसुल निर्धारणको लागि अहिले चाहिँ नियमन आयोग आएको छ। नियमन आयोगमा हामी यो विषयलाई पठाउँछौँ र यो टेरिफ जुन छ, यो जुन महसुल छ, महसुलको यो डेडिकेटेडको महसुललाई हामी चाहिँ परिवर्तन गरेर एउटा छुट्टै महसुल गरेर उहाँहरूलाई यो डेडिकेटेडबाट चाहिँ हामी राख्दैनौँ। डेडिकेटेडको चाहिँ विषयलाई हामी यो महसुलमा राख्दैनौँ, तर छुट्टै एउटा उद्योगी डेडिकेटेड पाएको र महसुल के अरे यो ट्रंक लाइन पाएको ग्राहकहरूको लागि एउटा प्रिमियम सर्भिसको रूपमा हेरेर के सर्टेन चार्ज राखेर यो महसुल चाहिँ हामी रिभिजन गरेर पठाउँछौँ। र यो महसुल रिभिजन भइसकेपछि र वास्तवमा भने अहिले उहाँहरू जानुपर्ने पनि अब महसुल निर्धारण आयोगले पनि वा के अरे यो नियमन आयोगले पनि यो विषयलाई गम्भीर रूपमा हेर्छ नै, किनभने यो विषयको विवाद समाधान पनि हुने भने त्यहाँ नै हो। केही यो महसुल सम्बन्धी विवाद आयो, यो विभिन्न किसिमका चाहिँ यो इलेक्ट्रिसिटी सम्बन्धमा आउने विवादहरूलाई समाधान गर्ने एउटा निकाय त्यो नै हो।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।